टिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
आदरणीय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक
Vikas Enterprises branch A zone, online प्राइजमा mobile अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, opposite Adarsh nursing home, Kalimpong.
Nirvana bakery and cafe, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, main road, Kalimpong. Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri road, opposite SBI bank, 10 mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road near Bank of Baroda, Kalimpong. Roshan Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, Opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
दुई दिवसीय उत्तर बङ्ग उत्सव विविध कार्यक्रमको साथ कालेबुङ टाउन हलमा गरियो आरम्भ। भाजपाले श्रीरामको धार्मिक नारालाई राजनैतिक रूप दिएर धर्मको आडमा राजनीति गरिरहेको शान्ता छेत्रीको आरोप। तामाङ लोसार महोत्सव 2021 तकदाह तिनचुलेमा भव्यताको साथ आरम्भ। गोजामोमो विनय खेमा 33 नम्बर समष्टिको साङ्गठनिक सभा सम्पन्न। अनि शिक्षक कमल थापाको अडियो विषय जीपीटीओ केन्द्रीय समितिको निर्णयलाई कालेबुङ जिल्ला समितिले जनायो समर्थन।
मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा जिल्ला प्रशासन अनि सूचना एवं सांस्कृतिक विभागको आयोजनामा आज कालेबुङ टाउन हल परिसरमा उत्तर बंगाल उत्सवको उद्घाटन कार्यक्रम सम्पन्न गरिएको छ।
गत 1 फरवरीबाट उत्तर बङ्गालका विभिन्न स्थानमा उत्तर बङ्ग उत्सव विभिन्न कार्यक्रमका साथ सम्पन्न भइरहेको छ। यसै क्रममा आज कालेबुङमा दुई दिवसीय उत्सवको उद्घाटन कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा राज्यसभा सांसद शान्ता छेत्री मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने जिल्लापाल आर बिमला, पुलिस अधीक्षक हरिकृष्ण पाई, महकुमा अधिकारी तेजस्वी राणा, नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल लगायत अन्यको उपस्थिति रहेको थियो। आजको कार्यक्रममा विशेष आकर्षण गोर्खा जातीय विभिन्न समुदायको वेशभूषा लिएर फेसन सो गरिएको थियो।
गोर्खे जातिको विभिन्न समुदायको एकत्रित एउटै मञ्चमा एउटै परिचय, हामी एक हौ, युनिटी इन डाइभर्सिटी को परिचय। सूर्यांशु रोका, रूपेश खवास, रोङजङ लेप्चा, गगन भुजेलले नेतृत्व गरेको उहाँहरूको नाम थाहा भएन। Thank you very much.
यसैबीच टाउन हल परिसरमा कालेबुङको विभिन्न विभाग, Kalimpong arts and craft, Kalimpong artist association, Glean family foundation लगायत विभिन्न हस्तशिल्प, हस्तकला प्रदर्शनी तथा बिक्री मेला पनि राखिएको छ। अतिथिहरूद्वारा सबै स्टलहरूको निरीक्षण पनि गरिएको थियो। कालेबुङमा यो उत्सव आकर्षक कार्यक्रमको साथ आइतबार समापन गरिने भएको छ। उत्तर बङ्गालको कला संस्कृति र स्थानीय कलाकारहरूलाई प्रोत्साहन दिन उक्त उत्सव आयोजना गरिएको राज्यसभा सांसद शान्ता छेत्रीले बताएकी छन्।
र हाम्रो पहाडमा पनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक भनौँ है, गोरुबथानमा पनि यो हाम्रा धेरै धेरै कलाकारहरू छन् जो गायन क्षेत्रमा छन्, कोही नृत्यमा छन्, आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो नृत्यहरू हुन्छ। त्यो नृत्यलाई चाहिँ त्यो कलालाई चाहिँ एउटा प्रोत्साहन दिनका निम्ति चाहिँ यो उत्सवको मेन उद्देश्य हो। र तपाईँहरूलाई पनि निवेदन गर्छु, तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् र हाम्रो पहाडको लोकल जो प्रडक्टहरू छ, लोकल जो हाम्रा सेल्फ हेल्प ग्रुपहरू छ, उनीहरूलाई पनि प्रोत्साहन दिनुहोस् भन्ने म आह्वान गर्छु।
भाजपाले श्रीरामको धार्मिक नारालाई राजनैतिक रूप दिएर धर्मको नाममा राजनीति गरिरहेको राज्यसभा सांसद शान्ता छेत्रीले आरोप लगाएकी छन्।
कसैलाई धर्ममा लिएर गरेको छैन। आजसम्म तपाईँले देख्नु भएको छ कङ्ग्रेसले गरेको छ, सिपिएमले गरेको छ। आज बीच भारतीय जनता पार्टीले चाहिँ हाम्रो हिन्दू धर्मलाई चाहिँ दुरुपयोग गरिरहेको छ। यो चाहिँ एकदम म यसको घोर विरोध गर्छु। आज भारतीय जनता पार्टीले हाम्रो देशमा चाहिँ देशलाई चाहिँ लाइक सद्दाम हुसेन, के अरे हिटलर जस्तो बनाइरहेछ। धर्म एउटा चिज हो, अनि राजनीति एउटा चिज हो, धर्म र राजनीतिलाई एक बनाउनु हुँदैन कदापि पनि। यो चाहिँ मेरो कुरा हो। हामी आज उनीहरूले त बङ्गालमा त उनीहरूको बेसै छैन। आज कतिपय राजनैतिक स्वार्थी राजनैतिक नेताहरू जो छ उनीहरूलाई चाहिँ राजनीतिक नेताहरूलाई चाहिँ किन्दैछ। त त्यो राजनीतिक त्यो नेताहरू जति पनि बीजेपीमा गएको छ नि, उनीहरूले चाहिँ योपालि चाहिँ टिएमसीको टिकट पाउनेवाला थिएन, किनभने उनीहरूको पर्फर्मेन्स ठिक थिएन। हाम्रो पार्टी एउटा डिसिप्लिन पार्टी हो, हाम्रो पार्टी एउटा डेडिकेटेड पार्टी हो, टिएमसी पार्टी। र हाम्रो नेत्रीले चाहिँ सबैको पर्फर्मेन्स हेर्छ, जसको राम्रो पर्फर्मेन्स हुन्छ उसैले नै टिकट पाउँछ। र त्यो नेताहरू जो जो गए नि उनीहरूले चाहिँ उनीहरूको पर्फर्मेन्स राम्रो थिएन अनि उनीहरूले टिकट पनि पाउने थिएन र त्यसले गर्दा उनीहरूलाई इगोमा लागेको थियो। इगोले गर्दाखेरि उनीहरू बीजेपीमा गयो। बीजेपीले चाहिँ उनीहरूलाई युज गर्ने मात्रै हो, बीजेपीले कहिले पनि उनीहरू गर्दैन।
पश्चिम बंगाल तामाङ विकास एवं सांस्कृतिक बोर्ड अनि तामाङ युथ एसोसिएसनको आयोजनामा 2 दिवसीय लोसार फेस्टिभल आजदेखि तकदाहको तिनचुलेमा आरम्भ भएको छ।
तामाङ समुदायको 2857 नव वर्ष रहेकोले यसैको छेक पारेर पश्चिम बङ्गाल तामाङ संस्कृति एवं विकास बोर्ड अनि तामाङ युथ एसोसिएसनको संयुक्त आयोजनामा तिनचुलेमा दुई दिवसीय उत्सवको आज उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा राज्यका सचिव एसके ठाडे, लेप्चा विकास बोर्डका अध्यक्ष एलएस ताम्साङ लगायत विभिन्न विकास बोर्डका अध्यक्ष, उपाध्यक्ष, पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। दुई दिवसीय रूपमा आयोजना गरिएको लोसार पर्व महोत्सवमा स्थानीय तामाङ कलाकारहरूलाई प्रोत्साहन प्रदान गर्न विभिन्न सांस्कृतिक कार्यक्रम समावेश गरिएको छ। यसरी नै कार्यक्रममा नेपालबाट ख्यातिप्राप्त तामाङ कलाकारहरूको पनि विशेष प्रस्तुति रहनेछ। यस कार्यक्रममा तामाङ जातिको पहिचान, कला, संस्कृति लगायत विभिन्न विषयमा जातिलाई सेवा प्रदान गर्ने विशेष व्यक्तित्वहरूलाई सम्वर्धना समेत जनाउने कार्यक्रम रहेको छ। कार्यक्रममा तामाङ सेलो, डम्फुरे नृत्य प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरिएको थियो। यसैगरी विविध कार्यक्रमको साथ यस महोत्सवको भोलि समापन गरिने भएको छ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला 33 नम्बर छिबो टाँसिडिङ समष्टिको आयोजनामा क्षेत्रको लिची ग्राउन्ड परिसरमा समष्टि स्तरीय सांगठनिक सभा सम्पन्न भएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला 33 नम्बर छिब्बो टाँसिडिङ समष्टिको आयोजनामा क्षेत्रको लिची ग्राउन्ड परिसरमा समष्टि स्तरीय सांगठनिक सभा सम्पन्न भएको छ। लिची ग्राउन्ड कल्याण समाजका मुख्य संयोजक पीटी भोटियाको अध्यक्षतामा सम्पन्न सभामा पार्टीका केन्द्रीय समिति सदस्य प्रवीण राहपाल, जिल्ला अध्यक्ष सिबी गुरुङ, प्रवक्ता भुवन पी खनाल, सांगठनिक सचिव विनय घिसिङ, सान्डुप लामा, समष्टि अध्यक्ष अनुप छेत्री लगायत विभिन्न वार्ड पार्षद अनि समष्टि स्तरीय प्रतिनिधिहरू अतिथिका रूपमा उपस्थित थिए। मेरो समष्टि मेरो दायित्वको संकल्प लिएर सम्पन्न गरिएको सभामा वक्ताहरूले आफ्नो सम्बोधन राख्दै पार्टीको भिजन अनि उद्देश्यबारे मानिसहरूलाई अवगत गराएका थिए।
गोर्खाल्यान्डको नाम उच्चारण गरेर गोर्खाल्यान्ड शब्दलाई युज गरेर फेरि हामी भोट बजारतर्फ लाग्ने एउटा जुन चाहिँ एउटा सोच मान्छेहरूले राख्छ, त्यसलाई चाहिँ हामी मान्दैनौँ।
त्यसरी नै समष्टि अध्यक्ष अनुप छेत्रीले पार्टीद्वारा आफ्नो समष्टिमा भएको विकासको कार्यहरूबारे अवगत गराउँदै विनय अनितको नयाँ सोच र नयाँ विचारलाई समष्टिवासीले आत्मसात गरेर अघि आइरहेको बताएका छन्।
33 नम्बर समष्टिमा धेरै ठुलो हुनाले गर्दाखेरि यहाँनिर के भइरहेछ भने खासमलबाट पनि आउँछन्, म्युनिसिपालिटीबाट पनि आउँछन्, तर हामीले जति 33 नम्बर समष्टिमा कामहरू गऱ्यौँ त्यसको प्रमाण हामी सबै जनताहरूले देख्नु भएको छ। 33 नम्बर समष्टिमा काम नभएको होइन, काम धेरै भएको छ।
जुन प्रकारले 33 नम्बर समष्टिमा हामीले कति कति विकास गऱ्यौँ भनेर हामीले आज जुन प्रकारले आज पोसियरको बाटो गऱ्यौँ, जस्तै छिबोबासीको बाटो गऱ्यौँ, जस्तै भएन पुर्बुङहरू हुँदैछ, यहाँ माथि वार्डमा धेरै धेरै काम हुँदैछ।
सबै कुछलाई हेरेर राजनीतिक माहौल सिर्जना गरेर हामीले काम गर्नुपर्छ। यो चाहिँ एउटा हाम्रो एउटा सोच हो। अनि विशेष हामीले काम पनि गरेको छौँ जस्तो लाग्छ। हाम्रो पार्टीको नेतृत्ववर्गले पनि धेरै काम गरेको छ। किनभने हुनसक्छ हाम्रो आचरणमा कतिवटा कमी कमजोरी होला, हाम्रो बोलीचालीमा कतिवटा कमी कमजोरी होला, कतिलाई हाम्रो बोली मन नपर्ला, कतिलाई हाम्रो अनुहारै मन नपर्ला, कतिलाई हाम्रो काम गरेकै मन नपर्ला।
अब जिटिएमा आज डेभलप पनि भइरहेको छ है। त्यसरी नै उहाँले जिटिएपट्टि गर्नुहुन्छ, हाम्रो पार्टी अध्यक्ष विनय तामाङजीले सङ्गठनपट्टि पुरा ध्यान दिएर हाम्रो सङ्गठनलाई एकदम अगाडि लानुहुँदैछ है। अझ म के भन्छु भने अनित थापाज्यू अनि विनय तामाङज्यूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँले गरेको सोच विचारमा चाहिँ हामी 33 नम्बर समष्टि चाहिँ खुसी छौँ एकदमै, किनभने उहाँले डेभलप गरिदिनु हुँदैछ।
तर व्यक्ति विशेषको पछाडि जाने होइन, व्यक्ति विशेषको पछाडि नलागेर चाहिँ सर्वाङ्गीण विकासको निम्ति, पहाडको हितको निम्ति, आफ्नो गाउँ समाजको, आफ्नो घरको विकासको निम्ति चाहिँ सबैले एक मञ्चमा आएर एउटा काम गर्ने अनि सोच राखेर अगाडि बढ्ने जुन चाहिँ हामी एउटा एकतामा बाँधेर काम गऱ्यौँ भने चाहिँ अवश्य हामी सफलता प्राप्त गर्न सक्छौँ।
ठाउँ ठाउँमा बिजुली, पानी, झोडा, नाला, सडक जसरी आज हुँदैछ, जसले पनि यो कुरो राम्रो कुरो नै अप्नाउँछ। र हाम्रो पार्टीमा चाहिँ धेरै मान्छे नै जोडेको जस्तो लाग्छ 33 नम्बर समष्टि पार्टीमा चाहिँ, किनभने अनित थापाज्यू र विनय तामाङज्यूलाई मन पराएर आउनु भएको हाम्रो पार्टीमा, जस्तै मल्लीबाटै आउनु भएको छ, धेरै तिरमेल चारमेल खासमेल म्युनिसिपालिटी सबैजना आउनु भएर चाहिँ एकजुट भएर चाहिँ यो 33 नम्बर समष्टिमा खुसीको लहर छाएको जस्तो चाहिँ मलाई लाग्छ।
यही हो हाम्रो एउटा नयाँ विचारको एउटा धारणा, मूल धारणा। यहीलाई आत्मसात गरेर हामी काम गरिरहेका छौँ, काम गर्ने पनि छौँ र यसरी नै हामी बौद्धिक रूपमा पहाडलाई अगाडि बढाउँदै जानेछौँ। अनि साथसाथै गोर्खाल्यान्डको जुन एउटा तपाईँहरूको हाम्रो मुटुभित्र जुन चाहिँ एउटा।
गोर्खा नेसनल एसेम्ब्लीको मुद्दालाई लिएर काम गर्ने कुराको घोषणा गरिएपछि शुक्रबार कालेबुङमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका शीर्षस्थ नेतृत्वहरूले गोर्खा भारती विचार मञ्चका प्रमुख सीके श्रेष्ठसँग एक औपचारिक भेटघाट अनि वार्तालाप गरेका छन्। उक्त औपचारिक भेटघाटमा मञ्चका प्रमुख सीके श्रेष्ठले विचार मञ्चले लिएको अवधारणाको पृष्ठभूमि, इतिहास, कारण र यसको सम्भावनाहरूमाथि चर्चा गर्दै नेसनल गोर्खा एसेम्ब्लीले कसरी यो देशमा गोर्खाहरूको राष्ट्रिय चिनारी र अस्तित्वको हाम्रो मागलाई पूरा गर्छ सोबारे प्रकाश पारेका थिए। दुई सत्रमा सम्पन्न उक्त औपचारिक सभामा पहिलो सत्रमा गोर्खा नेसनल एसेम्ब्लीको बारेमा सीके श्रेष्ठले प्रकाश पारेपछि दोस्रो सत्रमा उपस्थित सबै नेतृत्वहरूले यस मुद्दा र अवधारणाबारे आफ्नो प्रश्न अनि जिज्ञासा राखेका थिए। गोर्खा भारती विचार मञ्चको अवधारणा र मुद्दालाई आफ्नो दलले ग्रहण गरेपछि यो अवधारणा र मुद्दा आफूहरूले पनि राम्ररी बुझेर जनतालाई बुझाउन नै आफूहरूले उक्त औपचारिक भेटवार्ता गरेको गोजामुमो केन्द्रीय समिति सहसचिव सञ्चवीर सुब्बाले बताएका छन्। उक्त औपचारिक भेटवार्ता र सभामा दार्जिलिङबाट सतीश पोखरेल, जेबी तामाङ, दावा तामाङ, शरद राई, खरसाङबाट अनु प्रधान, समीर दीप ब्लोन, दावा देवान, प्रणाम रसाइली, मिरिकबाट अरुण सिन्चे, समीर राई, एसएम घिसिङ, कालेबुङबाट रुदेन लेप्चा, सञ्जवीर सुब्बा, प्रवीण रहपाल, सिबी गुरुङ, अमिर बस्नेत, पङ्कज छेत्री, भुवन खनाल, रोशन राई, विनय घिसिङ लगायत अन्य उपस्थित रहेका थिए। अब आफ्नो पार्टीले देशभरिको गोर्खा जातिको उत्थान, अस्तित्व र चिन्हारीको निम्ति उठाएको गोर्खा नेसनल एसेम्ब्लीको मुद्दालाई अब पार्टीका अन्य नेतृत्व अनि कार्यकर्ताहरूलाई धारावाहिक कार्यक्रम गरेर बुझाउने काम गरिने अनि त्यसरी नै अन्य जनतालाई पनि गोर्खा नेसनल एसेम्ब्लीले कसरी गोर्खा जातिको राष्ट्रिय चिन्हारी पूरा गर्छ सोबारे बुझाइने कालेबुङ जिल्ला समिति सभापति सीबी गुरुङले बताएका छन्। शुक्रबार क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको कार्यालयमा आगामी चुनावी रणनीतिबारे सम्पन्न केन्द्रीय समितिको सभापछि पार्टी अध्यक्ष तथा पूर्व सांसद आरबी राईले पत्रकारहरूसित बोल्दै गत केही दिन अघि केन्द्र सरकारका मन्त्रीहरूसित क्रामाक्पा टोलीले भेट गरेको बताएका छन्। साथै त्यस भेटघाटमा क्रामाक्पाले छुट्टै राज्य गोर्खाल्यान्डको गणतान्त्रिक मागलाई स्वीकार्नु पर्ने बताइसकेको छ भनी जनाएका छन्।
अब अहिले त बातचित सुरु भएको छैन, तर अब चुनाव घोषणा भएपछि बातचित सुरु हुन्छ। हामीहरू मैले अहिले भनिहालेँ, अहिलेसम्म लोकसभाको हाम्रो सम्पर्क नै अलि यथावत छ। खालि अब एउटा मित्रवत चाप हामीले दिइरहेको छौँ उनीहरूलाई, यो 11 सूत्री 11 जनजाति कुरा लिएर एउटा मित्र भनेर हामी चुप लागेर बसेका छैनौँ, उनीहरूलाई छाडा छोडिदिएका छैनौँ, चाप दिइरहेका छौँ। तर सम्पर्कलाई यथावत राखेर नै हामीले यो काम गरिरहेका छौँ। किनभने एमपीले अब हाम्रो कुराहरूलाई लिएर बारम्बार जोड दिइरहेको छ उनीहरूको हाइकमान्डमा पनि। तर अब यो 21को चुनाव घोषणा भएपछि चाहिँ हामी यसबारे उहाँहरूसँग अब यथारीति नै हामीहरू आनुष्ठानिक रूपमा नै उहाँहरूसँग बसेर अब हामीले चाहिने कुराहरू, उहाँले दिन सक्ने कुराहरू, उहाँलाई दिन मन लागेको नलागेको कुराहरू हामीले छर्लङ्ग पारेर नै हामीहरू उहाँसँग एमपी अघि भन्नेछौँ।
पहिलाको गठबन्धनमा पनि क्रामाकपाले एमपीलाई जिताएकै हो, तर पनि यसपालि पनि अब विधानसभा चुनाव पनि नजिकै आइसक्यो है। तपाईँहरू त्यो अगाडि नै तपाईँहरूको जुन हाम्रो जुन माग फुलफिल होस् भन्नु चाहनुहुन्छ कि फेरि चुनावपछि चाहिँ फुलफिल होस् भन्नु चाहनुहुन्छ? तपाईँहरू के चाहनुहुन्छ?
होइन, हाम्रो त अब चाप त त्यो त अब हामीले कायम राखेकै छौँ, अहिले पनि हाम्रो चाप जारी छ, यो झट्टै गर्नुपर्छ यो कुराहरू भनेर। तर के हो भने अब त्यो वार्ताको समयमा अब पहिलाको जुन कन्डिसनालिटीहरू थियो, शर्तावली थियो, अब त्यो शर्तावली अझ कठोर रूपमा त्यो अघि आउँछ उनीहरूसँग बातचितमा। अब किनभने उनीहरूले उनीहरूको अब हाम्रो उच्च नेतृत्वहरू नै उनीहरूसँग बसेछन्। अब हिजो जाँदाखेरि उनीहरूको त्यो के वर्गीय भन्ने होइन नेता, त्यो वर्गीय त्यो कैलाश विजयवर्गीयसँग पनि दिल्लीमा हाम्रो चर्चा भयो, त्यहाँ पनि हामी यो कुराहरू उठायौँ। यो त हामीले भनेको होइन, तपाईँहरूको मुखबाट निस्केको कुराहरू हो, आजसम्म पुरा भएको छैन है भनेर कुरा हामीले उनीहरूलाई भन्यौँ। र अब यो 21को चुनाव त लोकसभाको चुनावभन्दा पनि क्रुसियल हो बीजेपीको लागि ठुलो चुनौती भएको तृणमूलसँग उनीहरूको त। अब त्यो चुनौती त बातचितमा मात्रै छैन, काटा काटा हानाहान पनि चलिरहेको छ। यसले गर्दाखेरि यो निकै क्रुसियल सवाल भएर आउँछै आउँछ। त्यति बेला हामी उनीहरूलाई यो विषयलाई पुरै अब चाप दिने के गर्ने काम हामी गर्छौँ त्यो।
प्रत्येक चुनावमा क्रामाक्पाले सघाउने क्रम मात्रै गरिराखेको जनताले देखिरहेको छ है, आफ्नो क्यान्डिडेट चाहिँ क्रामाक्पाले किन दिनु नसकेको होला?
अनि यो त यस्तो कुरा हो नि, अब आफ्नो क्यान्डिडेट दिने कुरा त अब हामीले गत चुनावमा त्यो हामीले गऱ्यौँ, गरेकै हो। तर अब दुईवटा कुरा छ त, एउटा अब हाम्रो आफ्नो पार्टीको सोचाइ, अर्को आम मान्छेको सोचाइ। र आम मान्छेको उनीहरूको सोचाइको स्तर, अब राजनैतिक जुन प्रवाह, त्यो पोलिटिकल करेन्ट भन्छ नि, त्यो पोलिटिकल करेन्टको इफेक्टहरू अब त्यो जम्मालाई ख्याल राखेर अब हामीले चल्नुपर्ने हुन्छ। यसले गर्दाखेरि नै अब प्रायोरिटीमा, प्रिफरेन्समा अब कोही बेला अब हाम्रो कुरा अघि जाने, कोही बेला अब अरू जनताको कुरा अघि राख्ने समय हुन्छ। र अब अहिले नै हामी त्यो विषय लिएर कुनै छलफलमा गएका छैनौँ। तर त्यो चुनाव घोषणा हुनसाथ हामी त्यो बारे फेरि गम्भीरतासँग बसेर हाम्रो अन्तिम निर्णय ठिक गर्नेछौँ।
सपोज राज्य सरकारमा बीजेपी यदि आयो भने के आशा गर्न सकिन्छ कि बीजेपीको तर्फबाट राज्य सरकार आयो भने कि हामीले पिपिएस अथवा गोर्खाल्यान्ड यस्तो कुनै लामो कन्डिसनमा भएको यो हाम्रो मागहरू के आशा गर्न सकिन्छौँ हामीले?
अनि यसको त अब सकारात्मक नकारात्मक दुवै कुरा छ त, तर अब हामीहरू त सकारात्मक प्रकारले सोच्छौँ। अब किनभने केन्द्र र राज्यमा एउटै पार्टीको सरकार भयो भने त्यसमा सजिलोसँग गर्न सकिने कुरा चाहिँ निकै सजिलो हुन्छ, इजीदेखि इजियर हुन्छ त्यो अझै। यसले गर्दाखेरि अब तर अब उनीहरूको नेतृत्वले राज्य नेतृत्वलाई कन्भिन्स गर्नु पर्यो, गरेको हुनु पर्यो, वा उनीहरू कमान्डमा राखेको हुनु पर्यो। नत्र त अब त्यो बङ्गालको उग्र बङ्गाली त्यो सोभिनिजम त्यो चल्छ। अब तर यो चाहिँ के कुरा हो भने अब यो चाहिँ अब संविधानको कुरा हो र एउटा अल्पसङ्ख्यक जातिको आफ्नो आत्मनिर्णयको अधिकारको कुरा हो। यो विषय लिएर हामी देशभरको अन्य गणतान्त्रिक शक्तिहरू वा बीजेपीकै विभिन्न घटकहरू, एनडिएको घटकहरू, बीजेपीकै राम्रो साथीहरूलाई लगाएर विषय लिएर उनीहरूभित्र पनि चाप सृष्टि गर्न सक्छौँ।
शिक्षक कमल थापाको अडियो क्लिप भाइरल विषयमाथि जीपीटीओ कालेबुङ जिल्ला समितिले भर्त्सना जनाएको छ। कमल थापामाथि केन्द्रीय समितिले जुन निर्णय लिएको छ त्यसमाथि आफूहरूको सहमति रहेको सचिव ऐत तामाङ अनि सभापति विमल छेत्रीले बताएका छन्। साथै जीपीटीओले अघिका दिनमा पनि राम्रै कामहरू गर्दै आएका थिए अनि भविष्यमा पनि राम्रै कामहरू गर्ने भएको प्रतिबद्धता उनीहरूले जाहेर गरेका छन्।
प्राथमिक सम्पूर्ण शिक्षक शिक्षिका वर्ग समाजलाई नै हामी यो एउटा स्पष्टीकरण दिन चाहन्छौँ कि हाम्रो केन्द्रीय समितिले हिजो 5 तारिक नै खासमा सबै कुरो भनिसक्नु भएको छ। केन्द्रीय समितिको जुन चाहिँ टेक लिनुभएको छ यो विषयमा, विशेष यो विषयमा, त्यसलाई हामी पूर्ण रूपमा समर्थन जनाउँदछौँ कालिम्पोङ जिल्ला समिति जीपीटीओद्वारा। अनि हामी अझ यो भन्न चाहन्छौँ कि हामी जीपीटीओ विगतको दिनमा पनि हामी प्राथमिक शिक्षाको उन्नति, शिक्षाको गुणस्तर सबै कुरो लिएर हामी चिन्तित नै थियौँ र अहिले पनि जीपीटीओले पहिला पनि राम्रै काम गरेर आएको, अहिले पनि हामी राम्रै काम गर्दैछौँ, फ्युचरमा पनि राम्रै काम गर्दैछौँ भने हामीलाई आत्मविश्वास छ। र त्यसले गर्दा समाजमा यस प्रकारको दुष्प्रचार या त कुकृत्यमा संलिप्त व्यक्तिहरू यदि छ भने जुनै वर्गको पनि होस्, हाम्रो प्राथमिक शिक्षक शिक्षिका किन नहोस्, समाजको कुनै पनि वर्गकोले व्यक्तिले यो प्रकारको कुकृत्य गर्दैछ भने हामी पनि माग गर्छौँ। जिपिटिओ सेन्ट्रल कमिटीको हाम्रो पदाधिकारीहरूले दिनुभएको स्पष्टीकरणलाई अझै बल पुर्याउँदै हामी के भन्न चाहन्छौँ भने यदि यो ऱ्याकेटमा, यो स्क्याममा संलिप्त व्यक्तिहरू सबै नै जाँच पडताल गरी सरकारले, प्रशासनले दोषीहरूलाई एकदमै कटघरामा उभ्याउनै पर्छ, यिनीहरूलाई गर्नै पर्छ, तब मात्र हाम्रो समाजको शिक्षा व्यवस्था माथि उठ्छ भन्ने पूर्ण विश्वास हामी राख्दै यो नाम कमल थापा भन्ने नामसँग हामी न परिचित थियौँ न हामी छौँ। उहाँ एउटा व्यक्ति विशेष हो, एउटा इन्डिभिजुअल हो र उहाँले गरेको कुनै कुकर्म, नराम्रो काम, समाजलाई एउटा धक्का पर्ने काम गर्दैछ भने हाम्रो जिपिटिओ त्यसमा सबै भागीदारी हुन्छ भन्ने केही पनि छैन र यो नाम लिएकोमा हामी घोर प्रतिवाद जनाउँदैछौँ र जिपिटिओले कहिले पनि त्यस्तो काम गर्दैन भनेर हामी तपाईँहरूलाई आज प्रेस यो मिडिया मार्फत आश्वस्त पार्न चाहन्छौँ र यसको हामी कडा शब्दमा घोर भत्सर्ना गर्छौँ र सम्पूर्ण यो ऱ्याकेटमा, यो जुन चाहिँ कुकृत्यमा संलिप्त सम्पूर्णलाई खोज पडताल गरेर प्रशासनले निकाल्नै पर्छ भन्ने हाम्रो जिल्ला समिति जिपिटिओको कालेबुङको जिल्ला समितिको माग छ।
हामीले जुन चाहिँ मागहरू राखेका छौँ त्यो मागहरू जेन्युन छ र यो माग हुनपर्छ भनेर उनीहरूले पनि मानिलिएको कुरो जनाउनु भएको छ। र हिजो मात्र खबर पाइएको छ कि यो जति पनि हामीले मागहरू राखेका छौँ त्यस विषयमा शिक्षा दप्तरले आफ्नो फाइल तयारी गरिकन फाइनेन्स डिपार्टमेन्टलाई पठाइसकेको हिजो जानकारी प्राप्त भएको छ। र फाइनेन्स डिपार्टमेन्टले अब के कस्तो खालको निर्णय दिन्छ त्यो हामीले पर्खिन बाँकी छ। 7 दिनको समय फाइनेन्स डिपार्टमेन्टले दिएको छ र आज 4 बजे फेरि हाम्रो भर्चुअल मिटिङ युयुपिटिएसँग भर्चुअल मिटिङ हुने भएको छ। र यदि यो मागहरू सरकारले मानि नलिए आगामी दिनमा के कस्तो कार्यक्रमहरू गर्नुपर्ने हो यस विषयलाई लिएर हुनेछ। अनि अन्तमा म के भन्न चाहन्छु भने यो कोभिडले गर्दा स्कुलहरू खोलिएको छैन, प्राइमेरी स्कुल अहिले भर्खरै मात्र क्लास 9 देखि क्लास 12 सम्मको क्लासहरू लाग्नेछ भन्ने खबरहरू प्राप्त भएको छ। र प्राथमिक पाठशालाहरू कहिले खोलिन्छ सो निश्चित भएको छैन। र अभिभावकहरूलाई नानीहरूलाई आफ्नो नानीहरूलाई पढ्ने बानी तपाईहरूले राखिदिइराख्नुहोस्। उनीहरूलाई बिहान बेलुकी अलिकति समय दिएर नानीहरूलाई पढ्नपट्टि अलिकति झुकाउ राखिदिइराख्नुहोस् भन्ने हामी जिपिटिओको तर्फबाट अभिभावकहरूलाई जनाउन चाहन्छौँ। जिटिएलाई धन्यवाद दिन चाहन्छु, कारण एनसिटीको नर्म्स अनुसार टेट परीक्षा आगामी 14 तारिक राखिएको छ र यो परीक्षा एकदमै फेयरपूर्ण होस् भन्ने हामी चाहन्छौँ।
खरसाङ महकुमा अन्तर्गत तीनधारे क्रिकेट बजारमा पम्प गरेर तानिएको पिउने पानीको परियोजनाको जिटिए चेयरम्यान अनित थापाद्वारा उद्घाटन गरिएको छ। पीएचई विभाग खरसाङको तर्फबाट 24,61,390 रुपियाँको लागतमा तीनधारे क्रिकेट बजार क्षेत्रको लागि नयाँ कमान जाने खोल्साबाट पम्प गरेर पिउने पानी तान्ने व्यवस्था गरिएको हो। उक्त पिउने पानीको परियोजनाको उद्घाटन जिटिए चेयरम्यान अनित थापाले नयाँ कमान जाने बाटोमा पुगेर गरेका छन् अनि त्यसपछि उक्त उद्घाटन कार्यक्रम तीनधारेको महात्मा गान्धी भवनमा सम्पन्न गरिएको छ। वरिष्ठ नागरिक कल्याण संगठनको सभापति दीपक प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा श्री गणेश सरकारी समिति तीनधारेको सभापति विनय कुमार छेत्रीले पिउने पानीको व्यवस्था गरिदिएकोमा स्थानीयहरूका पक्षबाट जिटिए चेयरम्यान अनित थापाप्रति कृतज्ञता प्रकट गरेका छन्। यसै कार्यक्रममा नारी मोर्चा तीनधारेका पूर्व सभापति सरिता प्रधान गोजामुमो विनय पन्थीमा सामेल भएकी छन्। उनलाई अनित थापाको बाहुलीबाट स्वागत जनाइएको छ। कार्यक्रममा वरिष्ठ नागरिक कल्याण संगठनद्वारा जिटिए चेयरम्यानलाई आभार पत्र प्रदान गरिएको छ। मुख्य अतिथिको रूपमा बोल्दै जिटिए चेयरम्यान अनित थापाले आफू जहाँ पनि जाइन्छ त्यहाँ डिमान्ड मात्रै बेसी पाउने भएको बताउँदै हुन पनि पहाडकै अवस्था यस्तो भएको बताएका छन्।
म चाहिँ यथार्थको गाडी चलाउँछु, रियालिटीमा हिँड्दैछु।
यस, म ट्राइङ गर्दैछु, हुन्छ हुँदैन, म सक्सेस हुन्छु हुँदिनँ मलाई याद छैन, तर म रियालिटीमा हिँड्छु। मेरो एउटा एथिक्स बनाइसकेको छु, मैले एउटा बाटो कोरिसकेको छु। र आगामी दिनमा पनि तपाईँहरूले सोच बनाउनुहोस्, तिनधारेको भविष्य कहाँ लाने हो तिनधारेले बुझ्नुपर्छ। हेर्नुहोस्।
न्यू गोर्खा ताइक्वान्डो एसोसिएसनको आयोजनामा महकुमा लाइब्रेरी परिसरमा स्थापना दिवस एवं सम्मान कार्यक्रम सम्पन्न भएको छ।
न्यू गोर्खा टाइकन्डो एसोसिएसनको आयोजनामा महकुमा लाइब्रेरी परिसरमा स्थापना दिवससँगै सम्मान कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा उपकार सेवा संस्थानका संस्थापक सदस्य सोनाम सोङ्गे भुटिया, 1 नम्बर वार्डका वार्ड पार्षद कुणाल प्रधान, मणि सुन्दास, प्रमोद प्रिय सुब्बा, अरुण प्रकाश राई, जलपाइगुडीबाट आएका प्रतिनिधिहरू अनि अभिभावकहरूको उपस्थिति रहेको थियो। यसैबीच नर्थ बेङ्गाल फेडरेसनको पनि आज गठन गरिएको छ। कार्यक्रममा यो एसोसिएसनलाई सुचारू रूपमा सञ्चालन गर्न योगदान दिने सदस्यहरू र अतिथिहरूलाई आयोजक समितिको तर्फबाट सम्वर्धना पनि जनाइएको थियो। कोरोनाको कारण थाँतीमा रहेको बेल्ट परीक्षा निकट भविष्यमा सम्पन्न गरिने पनि बताइएको छ। यसैबीच कतिपय कारणले यस संस्थाको नाम न्यू गोर्खा टाइकन्डो एसोसिएसन राख्नु परेको जनाउँदै अध्यक्ष पासाङ भुटियाले विस्तृत रूपमा बताएका छन्।
घर बनाउँदा पनि अब चारवटा पिलर चाहिन्छ है। त्यो पिलरमा अब दुईवटा पिलर पनि हट्यो भने चाहिँ अब त्यो चाहिँ अब एकदम सेफ बस्दैन भन्ने चाहिँ उयो छ। र अब हाम्रो जति पनि गोर्खाल्यान्ड टाइक्वान्डो एसोसिएसनको साथीहरू थियौँ, अब मेरै अब साथी भनौँ या मेरै सरै भनौँ, अब मिस्टर प्रवीण चन्द्र प्रधान है, उहाँले गोर्खाल्यान्ड टाइक्वान्डो एसोसिएसनमा हुनुहुन्छ। र हामी उहाँसँग त अब त्यस्तो मनमुटाउ केही उसले गरेको होइनौँ। अब उहाँहरूले अब अलग्गै सम्झेर उ गर्नुभयो र हामीलाई अब Gorkhaland taekwondo association, new Gorkhaland taekwondo association चाहिँ अब हामी चाहिँ नानीहरूको लागि है, नानीहरूको लागि चाहिँ अघि आयौँ।
अखिल भारतीय महिला सम्मेलन कालेबुङले स्वच्छ भारत अभियान अन्तर्गत सफाई अभियान चलाउँदै 8 माइल कालेबुङ खासमाल स्थित काली मन्दिर अनि होटल समिटलाई जोडेको सानो बाटोको सरसफाई गरेको छ। कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले अखिल भारतीय महिला सम्मेलन कालेबुङद्वारा आयोजित यस सफाई अभियानमा थप सहयोगको निम्ति नगरपालिका सफाई कर्मचारीहरूलाई पनि काममा खटाएका थिए। घर आँगन समाज परिसरलाई सफा राख्ने र आवश्यक जागरुकताका लागि शिक्षा स्वरूप उक्त पाइला चालिएको बताइएको छ। यो सफाई अभियानको मुख्य उद्देश्यलाई स्थानीय बासिन्दाहरूले टेवा पुर्याई स्थानीय जनकल्याण सेवा समितिको देखरेख अनि अगुवाईमा सफाई अभियान जारी रहने आशा गरिएको छ। सफाई अभियानमा थुप्रिएको मैला नगरपालिकाको गाडीले तुरन्तै उठाएर लान समेत सहयोग गरेको थियो। यसरी कालेबुङलाई स्वच्छ र सफा बनाउन सबै एनजिओ सङ्घ संस्थाले पनि सहयोग गर्नुपर्ने नगरपालिका अध्यक्ष रवि प्रधानले आग्रह समेत गरेका छन्।
र यो सफाइ गर्नु मात्रै होइन, उहाँले एउटा जनता समक्ष उहाँले एउटा उजागर गर्नु चाहेको हो कि जसमा चाहिँ सम्पूर्णको दायित्व हो, यो एउटा नगरपालिकाको मात्रै होइन, हामी सबैले नै हाम्रो जग्गालाई सफा राख्नुपर्छ। अनि एउटा सेग्रिगेसन भन्ने कुरालाई पनि उहाँहरूले विशेष प्राथमिकता दिएर चाहिँ आजको यो कार्यक्रम गरेको छ।
कुमाई वेलफेयर सोसाइटीको आयोजनामा शुक्रबार नयाँ बस्ती समिति भवनमा food and safety cum registration मेला आयोजना गरिएको थियो। कालिम्पोङबाट district food safety inspector Tshering Lama, food and safety officer Mridula लामाको विशेष उपस्थिति रहेको थियो भने खाद्य सुरक्षा विषय सचेतना कार्यक्रम पनि सम्पन्न गरिएको थियो। कार्यक्रममा 40 जना भन्दा बेसी फुड एन्ड सेफ्टी लाइसेन्सको निम्ति आवेदन गरिएको थियो भने सबैलाई फुड एन्ड सेफ्टी लाइसेन्स केही दिनभित्रमा नै उपलब्ध गराउने अधिकारीहरूले जानकारी दिएका छन्। विशेष कुमाई एसएचजी चेयरपर्सन सरिका गुरुङ, लीला वल्लभ छेत्री, बसन्त भुजेल, दिनेश देवान, अमन सुब्बा, विजय थापा, अनुप बराई आदि उपस्थित रहेका थिए। साथै सोसाइटीको पक्षबाट देवराज राईबाट फुड एन्ड सेफ्टी अधिकारीहरू लगायत अन्य सम्पूर्ण उपस्थित अधिकारीहरूलाई ग्रामवासीको तर्फबाट आभार व्यक्त गरिएको छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
दुई दिवसीय उत्तरबङ्ग उत्सव विविध कार्यक्रमको साथ कालेबुङ टाउन हलमा गरियो आरम्भ। भाजपाले श्रीरामको धार्मिक नारालाई राजनैतिक रूप दिएर धर्मको आडमा राजनीति गरिरहेको शान्ता छेत्रीको आरोप। तामाङ लोसार महोत्सव 2021 तकदाह तिनचुलेमा भव्यताको साथ आरम्भ।
गोजामुमो विनय खेमा 33 नम्बर समष्टिको साङ्गठनिक सभा सम्पन्न। अनि शिक्षक कमल थापाको अडियो विषय जीपीटीओ केन्द्रीय समितिको निर्णयलाई कालेबुङ जिल्ला समितिले जनायो समर्थन।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Kalawati medical stores, जहाँ gynaecologist doctor Sanjay Majumdar, orthopaedic surgeon doctor Bhaskar Paul, skin specialist doctor Abhimanyu Garg अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ cosmetic, medical, x-ray, blood test आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् Kalawati medical stores, Rishi road, 10 mile फाटक, एक्सिस ब्याङ्क एटिएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा।
अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु, कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनिकन।
Kalimpong clinic Sharma nursing home, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक video consultation with nephrologist, OT, general ward, cabin आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, x-ray, pathology आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् Kalimpong clinic, Sharma nursing home, RC Minti road, Kalimpong. Contact number 9933305798।
कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो Vikas enterprises, branch A zone. यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ Bajaj finance, HDB finance, Samsung finance, TVS finance मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् Vikas enterprise, branch A zone, opposite Adarsh nursing home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong. Contact number 9332267444 अनि 9339406039।
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI bank, 10 mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् Vinod Enterprises. Contact number 6297553028 अनि 9832503841।
के तपाईले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् Leher Enterprises, Rishi Road near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क number 8515082380।
Eye care clinic opposite David gas, Kalimpong. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road near David Gas, opposite Krishna Marble, Kalimpong. जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो Sachin Medical, DS Gurung Road near Axis Bank, Kalimpong. यहाँ तपाईले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ chair comfort, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल।
अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 03552255047। Anuj hardware and electricals, Kalimpong 10 mile Rishi road near Bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerise digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। Roshni electricals अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि hardware. Roshni Electricals, R Sementi Road, Kalimpong. Contact number 0355225564 अनि Roshni Hardware, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255 888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् Delhi store, Jagannath Sadan, RC Minti road, Kalimpong. Advait Motors, 9th Mile, Kalimpong, authorise dealer of Yamaha two wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर।